नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरेन्टो नेसनल्सले क्यानाडाको ग्लोबल टी20 लिगको उपाधि जितेको छ। टोरेन्टोले उपाधि भिडन्तमा आइतबार मोन्ट्रियल टाइगर्सलाई 8 विकेटले हराएको हो। तर फाइनलमा नेपाली ब्याटर रोहितले भने प्लेइङ 11मा मौका पाएनन्। ब्राम्पटनमा भएको फाइनलमा मोन्ट्रियलले प्रस्तुत गरेको 97 रनको सामान्य लक्ष्य टोरेन्टोले 15 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। टोरेन्टोको जितमा आन्द्रेस गोसले अभिजित 58 रन बनाए। रसी भान डे डुसेनले 30 रन थपे। मोन्ट्रियलका अजमतुल्लाह ओमरजाई र कार्विन बोस्टले समान 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गर्दै मोन्ट्रियलले 9 विकेट गुमाएर 96 रनको योगफल खडा गरेको थियो। यसअघि मोन्ट्रियलबाट कोर्विन बोस्टले सर्वाधिक 35 रन बनाएका थिए। जसकारण सिंहले 16 र अनुप रविले 10 रन थपे। टोरेन्टोका जेसन बोरेनडोफले 3 विकेट लिए। रोमारियो सेफर्डले 2 विकेट लिँदा जुनेद सिद्दिकी, मोहम्मद नवाज, निखिल दत्त र जतिन्द्र पाल मथिरुले समान 1 विकेट लिए। रोहितले पहिलो पटक क्यानाडाको लिग खेलेका हुन्। रोहित बाहेक यस प्रतियोगितामा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको पनि सहभागिता रहेको थियो। तर उनीहरू सम्मिलित भान्कुभर किङ्स क्रिकेट क्लब एक खेल मात्रै जितेर प्रतियोगिताबाट बाहिरिएको थियो।